Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई तर्स नमस्ते। फेरि मेरो पुरानो कस्टमर ब्याक हुनु भइसकेको छ। लुगा लगाउने उहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ उहाँ टाइट पार्दै। यता हेर त।
हेलो।
राम्रो चाहिँ राम्रो देखाएको छ।
त रातो कलर हो क्या यो?
उहाँले यत्रो लुगा लगाइसक्नु भएको छ यहाँ।
कस्तो रातो छ, राम्रै कलर चाहिँ।
मलाई यो रातो अर्को यो अगाडिको योभन्दा अलिक फिक्का कलर थियो नि, यो रातो लागेर मलाई मन पऱ्यो लिएर आएको।
कलर। खोइ। यो अलि रातो हो कि हामीलाई लाउन है? कस्तो राम्रो मिठो कलर हो कि रातो नि।
मम्मीलाई देखाइ देखाइ यहाँ लुगा लिउँ, कुन लिउँ भन्दैछु।
अब मलाई त यति भयो।
मम्मीलाई त हुँदैन क्या, उहाँहरूलाई तल भए नै छुन्छ। मम्मीलाई भुइँमा छुन्छ।
यो मलाई त यहाँ नै कति लामो कुर्ता चाहिँ घटाउनु पर्छ तर त।
पर्दैन, त्यत्तिकै लाउने हो त्यो। त्यो त्यत्तिकै। बाई। कहीँ आउँछ यहाँ कुर्न।
अब आउँदिनँ।
लुगा लिएर जानुभएको छ कस्टमर। यहीँ बस भने यहीँ आउँछ।
मेरो भिडियो भाइरल भयो भने मलाई पैसा दे। ल।
ल।
पैसा दे ल।
भिडियो मेरो पसलको कर्सेट लाएर राम्रै देखायो होला। ओहो, त्यही बोधे लाउनु भोलि नि। राम्रो देखाएको छ, राम्रो। भक्कभरि चुपचाप हेरेर बसिरहनु।
होइन, के कस्तो के भन्नु?
ठिक छ, घटाउनु पर्दैन।
यो दोब्रे आयो अनि।
गाइस, आज चाहिँ मैले बेचेको पैसा चाहिँ यो हो। सबै अनलाइनै हुन्छ नि त, अनि घरमा बेचेको पैसा चाहिँ यो हो। लुगा बेचिरहेको छु अलिअलि। तपाईँहरूलाई पनि थाहा छ होइन कि गाउँले डाँड गर्ने डाँड गरिरहन्, त्यसो हुन्छ। अरूले डाँड गरेर उन्नति प्रगति हुन्छ भनेको यही हो गाइस। डाँड गरिरहनु ल, मेरो भिडियो हेर्नु भएको छ भने अझै डाँड गरिदिनु, अनि म चाहिँ अझै पैसा कमाउँदै गर्छु ला। बाई। चाउमिन खाँदैछौँ, उसो कहाँ गएर आएको म मात्रै खान्छु, कस्तो खान मन लागेर अनि यतापट्टि रहेनछ, त्यसले फेरि उताबाट लिएर आएको। खाजा खाएर आएको मान्छे त्यस्तो छ।
खाएको छैन खाना।
किन नखाएको त?
चटपटी खाएर।
त्यसको मेहेन्दी लगाइदिँदैछु यहाँ, हान्नु चाहिँ आउँदैन होइन, तर जे पाए त्यही लगाइदिँदैछु।
साथीको यहाँ आउने मान्छेहरू सबै त अहिले साथी हो।
हाम्रो साथी थियो।
म यतै चाहिँ बसिरहेको थिएँ।
मेरो पनि छ यहाँ मेहेन्दी। अब आरुषीको पालो। यहाँ चाहिँ यतिको है, फेरि धेरै राम्रो पनि जान्दिनँ मैले चाहिँ। त्यही हो। अनि त आइहाल्छ नि। पनि कति राम्रो भएको छ, लिपस्टिक पनि लाएको छ, कति राम्रो भएछ। ल न हल्लाइराख है, है नबिगार है, दिदीको नि छ नि। ल बाई। गाइस, म चाहिँ भात खाएर निस्केको। हेर्नु न, उहाँ भित्रबाट यस्तो खोल्ने बित्तिकै छिर्ने हो, खोल्ने बित्तिकै। अब यहाँ उसको खाने बेला, हामीले खाने बेलामा कहाँबाट आइपुग्छ। ओ म्याउ म्याउ गर्दै हामीले चाहिँ खाइसक्यौँ। अनि खाएपछि जहिले पनि हिँड्छु क्या, घरमा भएको बेलामा चाहिँ बित्तिकै सुत्दिनँ। 56 किलो भइसक्यो गाइस, फेरि बढिसकेको छ 1 किलो। त कति मोटाएको हो, के खाँदिनँ त्यस्तो। अहिले त बाहिरको चिज भएर पनि मोटाएको कि, नत्र घर बस्यो भने त म केही पनि खाँदिनँ बाहिरको, सक्दो कन्ट्रोल गर्छु क्या। अब चिनी छोड्छु भनेको अब भोलिदेखि छोड्नु भयो होला चिनी खान। यो दिपाकमा गइरहनुपर्छ, अनि चिनी छोड्यो भने पनि खानेकुरै केही हुँदैन क्या उता गएपछि, त्यही भएर छोडेको छैन। अब लुगाको भिडियो खिचिसकेपछि छोड्छु भनेर बसिरहेको छु। अब हेरौँ के हुन्छ। अहिले चाहिँ एकछिन हिँड्छु। ऊ भित्र ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो गरे गरेछ। अनि अर्को कुरा, म घर बसेपछि भ्लग नै बन्दैन हौ, केही हुँदै हुँदैन। अनि म एक्लै बसेर रिप्लाई दिइरहेको हुन्छु अनलाइनको।
अनि मम्मीहरू आफ्नै काम, भाइ आफ्नै पढिरहन्छ, केही हुँदै हुँदैन क्या मेरो स्पेसल त घर बसेपछि। अनि यस्तै हेरिदिनु होला अलि टाइमलाई चाहिँ झ्याउ नमानिकन केही कन्टेन्ट चाहिँ लिएर आउँछु राम्रो राम्रो, तपाईँहरूलाई हेर्न पनि मजा आउनेवाला। आरू फलेको छ नि, त्यो कहाँ भ्लग हेर्छस् पनि हेरेँ। आलु आरू छ अहिले त कति टन्नै फलेछ। यहाँ झुसिल किराको चाहिँ डर हुन्छ क्या, हेर्नु त मजाको छ। फेरि मलाई यस्तो एलर्जी यति चाँडै हुन्छ क्या। अनि यो अघि पनि यहाँ एउटा दाइले टिप्दै हुनुहुन्थ्यो, आफूले टिप्यो टिपिनँ है, मलाई दिनु न, मलाई झुसिल किराको हुन्छ होइन। अनि अलिकति टिपेर खाएको थिएँ, टिपिदिनु भएको थियो अनि खाएको थिएँ। पछि यो हातै गल्यो यार, यस्तो त कहिले हुन थियो, कति लामो भ्लग बनाएको छु। ल अहिले चाहिँ म जान्छु, एकछिन हेर्छु अनि माथि जान्छु। ल झ्याक्क लुगा लगाएर राम्री भएर फोटो खिच्ने भयो, फोटो खिच्ने पाउनु भएन मम्मीले। मेरो लुगा लगाएर मचक मचक पर्दा हेर्दै हुनुहुन्छ। यता हेर्नु त मम्मी। ल गाइज, मेरो चाहिँ एनसिएम जाने काम छ, त्यही भएर अब चाहिँ जान लागेको। अनि यहाँ आजलाई यति नै, भोलि भेट्छु। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। 400 सब्सक्राइबर पुगिसकेको छ, एकदम खुसी छु म होइन। चाँडै 1K पनि पुऱ्याउनुपर्छ गाइज, त्यसैले सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट छिटो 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 गर्नु होला। अनि वाच टाइम पनि त पुऱ्याउनु पऱ्यो, वाच टाइम त 4000 कहिले पुग्छ हो, 4000 त्यही पनि पुग्छ, गरिरहेको छु, आफ्नो दुःख गरिरहनु पऱ्यो होइन। ल bye, see you tomorrow guys.